उहाँहरूले यस्तो लोकप्रियता हासिल गर्नुभयो होइन रिचाजी र रिमाजीले। ओ my God, seat पैसा हालेर पनि मैले यो के गरेँ, म किन छुइनँ यो सोमा अगाडि।
लोभ लाग्यो। सक्सेस प्राप्त गर्नुभयो जस्तो लाग्छ, कतिको गाली खाइयो जस्तो लाग्छ, कतिको ताली खाइयो?
एउटा जीवनै बाँचियो जस्तो भयो यो 4-5 महिना।
एभ्रिथिङ, मेरो फिजिकल, मेन्टल, तपाईँको हुन्छ नि मेरो पर्सनालिटीमा धेरै कुरामा मलाई सहायता पुगेको छ।
तपाईँलाई जोक भन्ने बित्तिकै कुन जोक याद आउँछ रिचाजी?
ओहो, धेरै जोक्सहरू याद आउँछ।
मलाई जोक याद आउँछ, जोक भनेदेखि जोक यो सरप्राइज हो सत्य भन्दा पनि।
जोक।
सक्सेस हुन्छ कि नहोला कि नहोला भन्ने डर थियो होला होइन? यो फाइनली यो आवरमा आइपुग्दाखेरि चाहिँ कतिको सक्सेस प्राप्त गर्नुभयो जस्तो लाग्छ, कतिको गाली खाइयो जस्तो लाग्छ, कतिको ताली खाइयो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब त्यही त, अब सरसर्ती हेर्दाखेरि एउटा सबैको लागि एउटा रियालिटी सो हो होइन, तर हाम्रो लागि चाहिँ रियालिटी सो भन्दा पनि यो धेरै कथाहरू जोडिएको एउटा ठुलो कथा हो कि। यो 4 मन्थ्स भए पनि धेरै चिजहरू यो 4 महिनामा देखियो, उतार चढाव। किनभने मान्छेको त्यो स्टार्टिङदेखि एउटा फेलियर अथवा भनौँ स्ट्रगलिङ फेजदेखि सक्सेससम्म पुग्दाखेरि मान्छेको एउटा धेरै समय अवधि मान्छेले गुजारेको हुन्छ अथवा हामीले समय बिताउँछौँ। तर यो चाहिँ यो 4-6 मन्थ्समै छिट्टै देखिँदो रहेछ क्या, यो हामीले पनि सिकेको कुरा हो। त्यसकारण एउटा होल एउटा जीवनै बाँचियो जस्तो भयो यो 4-5 महिना। मेरो लागि चाहिँ त्यस्तो छ थट।
कस्तो रह्यो रिचाजी तपाईँको चाहिँ यो अल ओभर एक्सपिरियन्स भनौँ न त? अब आज हामी इन्डमा छौँ, त्यो एक्सपिरियन्स पनि सुन्न पाइयो भने अलिक धन्य हुन्थ्यो कि हामी।
हजुर, एक्सपिरियन्स त अब मेरो त झन् एउटा अध्याय नै कमेडी च्याम्पियनसँग जोडियो जस्तो लाग्छ मलाई। धेरै कुराहरू भयो मेरो पर्सनल लाइफमा पनि, रमाइलो नरमाइलो घटनाहरू होइन, तर त्यसको बावजुद पनि कमेडी च्याम्पियन्सको जुन टिम छ त्यो मेरो साथीभन्दा नि मलाई परिवारै भन्छु म होइन। केकी, रिमा, विशालजी र अहिले आएर अझै ठुलो फ्यामिली भयो हाम्रो प्रतिस्पर्धीहरू पनि होइन। सो त्यो कारणले गर्दाखेरि एउटा अविस्मरणीय नै रह्यो यो। 10 वर्षको एक्टिङ एउटातिर थियो भनेपछि कमेडी च्याम्पियन्स एकतिर भयो भने जस्तो भयो मलाई चाहिँ।
भनेपछि कमेडी पञ्च लाइनहरू हान्नलाई सिक्नुभयो तपाईँले पनि।
सिक्यो जस्तै लाग्छ। अहिलेको जोक्सहरू हाम्रो अलिक बेटर क्वालिटीका हुन्छन् है, हामी साथीहरूसँग बसेर गफ गर्दा सिक्यो। मैले त एज अ जज पनि धेरै कुरा सिकेँ। फर्स्टमा फिजिकल अडिसनमा अघि पनि भनेको थिएँ, फिजिकल अडिसनमा आउँदा के भन्ने, कस्ता खालका कमेन्ट्सहरू दिने, केले गर्दा मान्छेलाई चित्त नदुख्ने गरी मोटिभेट गर्ने भन्ने क्लु थिएन। तर सन्तोष दाई, मनोज दाई, प्रद दाईहरूसँग बसेर जब जजमेन्ट, त्यो जजको कुर्सीमा एउटा पहिलो दर्शक भएर जब कमेन्ट दिन पाइयो होइन, त्यहाँबाट मैले धेरै कुरा सिकेँ र कन्टेस्टेन्टको ग्रोथ सँगसँगै आफ्नो ग्रोथ पनि देखेँ कि। त्यो कारणले गर्दाखेरि यस्तो खालको सोले प्लेटफर्म दिने त छँदैछ कन्टेस्टेन्टहरूलाई, तर भनौँ न हामीले आफूलाई इस्टाब्लिस गरिसकेको, भनौँ न एउटा म त एक्टर हो लाई केकी, रिमा, विशालजीको भनौँ न ले मलाई अफर गरेर यहाँ ल्याएर एकदम धेरै ग्रुम गर्नुभएको छ जस्तो लाग्छ। एभ्रिथिङ, मेरो फिजिकल, मेन्टल, तपाईँको हुन्छ नि मेरो पर्सनालिटीमा धेरै कुरामा मलाई सहायता पुगेको छ।
भनेपछि तपाईँ सेकेन्ड सिजनमा एउटा मेन्टरहरूसँग सल्लाह गरेर एउटा कुनै पर्फर्म, विशेष पर्फर्म हुन्छ कि हुँदैन रिचाजीको?
उहाँ प्रड्युसरलाई सोध्नुहोस् उहाँको के प्लान छ।
त्यो हामी सोच्नु सक्छौँ है, अब यो हाम्रो पर्न सक्छ हाम्रो कार्यविधिमा। अब
भनेपछि 5 मिनटको भए पनि एउटा विशेष प्रस्तुति त रहन्छ जस्तो लाग्छ।
त्यो खास हाम्रो सिजन वानमै प्लान थियो अनेस्टली भन्नुपर्दा, तर खास धेरै कुराहरू मैले भनिहालेँ नि, धेरै कुराहरू भयो। मैले 2-3 एपिसोड छोड्नु पनि परेको थियो बिचमा, मेरो मुवा, मेरो आमा बित्नु भएको बेलामा। त्यस्तो प्लानहरू थियो, नभएको होइन। सबै ओपनिङ पर्फर्मेन्स मेरो हुन पनि सक्छ।
मेबी सिजन 2 को ओपनिङ पर्फर्मेन्स उहाँको हुनसक्छ।
यो त कि सेकेन्ड के अरे फर्स्ट सिजनमा चाहिँ हामीले मनोज दाईको मात्रै पर्फर्म पायौँ हामीले, त्यसपछि अरू कसैको पाएनौँ, किन यो भएको खासमा?
अनि त्यसो त because उहाँ स्ट्यान्डअप कमेडियन हुनुहुन्छ, आफैमा पनि एकदमै राम्रो अब्बल दर्जाको कलाकार हुनुहुन्छ। सो उहाँले प्रस्तुति पनि दिँदै आउनुभएको भएर उहाँ पनि आफैमा इच्छुक, प्लस हामी पनि चाहन्थ्यौँ कि उहाँ जस्तो मेन्टर हामीले पाइसकेपछि, जज पाइसकेपछि उहाँको प्रस्तुति हुनुपर्छ। अनि अरू भनेको चाहिँ जस्तो रिचाजीमा पनि एकदम धेरै प्रश्न आउँथ्यो, किन रिचाजी यो सोमा हुनुहुन्छ, साथी भएको भएर सजिलो भएर हुनुहुन्छ।
नेपोटिजम।
I think त्यसको उत्तर अब अहिले दर्शकहरूसँगै छ, किन भन्दा बिचमा 3-4 एपिसोड रिचाजीलाई हाम्रो सोले मिस गर्दाखेरि हामीभन्दा बढी चाहिँ दर्शकहरूले मिस गर्नुभयो। भनेपछि कोही व्यक्ति के को लागि छ भन्ने कुरा चाहिँ त्यो बिस्तारै समयले बताउने कुरा भएको भएर अब अहिले त it's already proven, कोही एकजना झिक्नु भयो भने पनि कमेडी च्याम्पियन अधुरो नै रहन्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ पछिल्लो अब समयमा जस्तो अब म जे चिजको लागि बेटर छु मैले त्यही चिज गर्ने हो।
मनोज सर स्ट्यान्डअप कमेडी गर्नको लागि एकदमै एउटा अब्बल कलाकार हुनुहुन्छ, दक्ष हुनुहुन्छ, सो उहाँले त्यो गर्नुभयो। अब हामीले गएर त्यही ठाउँमा अरू कसैलाई उपाइदिँदाखेरि त्यो चिज उहाँलाई रहर पनि नहोला, फेरि त्यो म्याच पनि नहोला। त्यस कारण उहाँहरूको इच्छालाई पनि हामीले चाहिँ मध्यनजर राखेर त्यो डिसिजन लिएको।
ओके, तपाईँलाई जोक भन्ने बित्तिकै कुन जोक याद आउँछ रिचाजी?
ओहो, धेरै जोक्सहरू याद आउँछ।
मलाई जोक याद आउँछ, जोक भनेदेखि जोकै याद आउँछ, जोकै जोक।
जोक जे ओके जोक जोक भन्ने बित्तिकै मलाई त कमेडी च्याम्पियन्सको जोक्सहरू याद आउँछ।
एउटा कुनै फर्मल
दले दाई याद आउँछ मलाई। दले दाई मात्रै होइन, दले दाई याद आउँछ, हाम्रो खबपुको दुम्सी जोक्सहरू याद आउँछ होइन। त्यस पछाडि हिमेशका लजिकल जोक्सहरू याद आउँछन्, उसले पोलिटिकल लाइक यस्तो मजाले सटायर गर्छ त्यो याद आउँछ। सुमनको क्यारिकेचर्सहरू याद आउँछ, सुमन कार्कीको। त्यस्तै म्याक्समको मेरो बाबा याद आउँछ। यादको कुरै नगर्नुहोस्, हामी यादै यादले भरिपूर्ण भइसकेका छौँ।
रेडिमेड जोक हुन्छ नि, रेडिमेड जोक भन न भनेपछि जोक भनिदिने एउटा टाइपको हुन्छ नि, त्यो रेडिमेड जोकहरू छ कि छैन तपाईँहरूसँग?
त्यस्तो छैन अहिले भर्खरै
हामी अब क्रिएटिभ जोकमा विश्वास गर्ने भइसकेका छौँ, रेडिमेड जोकमा त्यति ध्यान दिँदैनौँ।
रेडिमेड।
भनेपछि कहिलेकाहीँ त्यो हुन्छ नि जोकमा पनि एकदम एक्सट्रिम लेभलको जोकहरू सुन्नु भएको छैन तपाईँहरूले?
एक्सट्रिम भने के?
त्यो हुन्छ नि अलिकति हुन्छ नि तरकारी र के भन्छ सादा तरकारी र ननभेज तरकारी
ननभेज, ननभेज भन्नुभयो, त्यसलाई भन्न कस्तो डराउनु भएको भन्नुहोस् न। ननभेज जोक्स किन नसुन्नु, सुनिन्छ नि अब यसो कहिलेकाहीँ त्यस्तै माहौलमा पर्दाखेरि सुनिन्छ
भन्ने पनि गर्नुभएको छैन?
भन्ने त आउँदैन। कान मात्र अपवित्र हो, मुख होइन रे के।
त्यो त हाम्रो युट्युबको हेडलाइनहरूले नै दिइरहेको हुन्छन् होइन, त्यसैले भन्न पनि त्यो आवश्यकै छैन जस्तो लाग्छ मलाई।
त्यही त,
ओके, अब सेकेन्ड सिजन कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको खासमा चाहिँ? अब आज इन्ड छ होइन, सेकेन्ड सिजनमा अब जी पनि आउनुहुन्छ कि अगाडि नै देखिने गरी नै के छ कुरो खासमा?
मेरो काखमा बस्छ अरे सेकेन्ड सिजनमा।
मलाई त एकचोटि त यस्तो भयो कि उहाँहरूले यस्तो लोकप्रियता हासिल गर्नुभयो होइन रिचाजी र रिमाजीले, ओ my God seat, पैसा हालेर पनि मैले यो के गरेँ, म किन छुइनँ यो सोमा अगाडि जस्तो भयो।
अँ लोभ लाग्यो।
तर अब त्यो लोभ त भइहाल्छ जुन पनि क्यामेरा अगाडि देखिरहने आर्टिस्टलाई। सिजन 2मा पनि हामी यही टिमलाई नै अगाडि लिएर बढ्छौँ, किन भन्दा फर्स्ट सिजनमा हामीलाई विश्वास गरेको टिम हो यो। त्यसकारण एउटा लक पनि भनौँ न, एकजना पनि मिस हुँदाखेरि त्यो हामीलाई सायद त्यो टिम पनि अपुरो लाग्छ, हामी लकले पनि साथ नदेला भनेर हामी यही टिम नै सँगै लिएर जान्छौँ। तर अब अहिले अलिकति क्रुसियल पिरियड पनि छ, किन भन्दा कोरोनाको त्रासमा छौँ हामी सबैजना। त्यसकारण अब सिजन 2 यति नै डेटमा हामी स्टार्ट गरिहाल्छौँ भन्ने फेजभन्दा पनि अब डिस्कसनको फेजमै छौँ, किनभने अहिले सबै चिजलाई थाँती राखेर हामीले हेल्थलाई प्रायोरिटी गर्ने समय हो र त्यही चिज चाहिँ हाम्रो अडियन्सहरूलाई जो सचेत हुनुहुन्न उहाँहरूलाई सचेतना दिलाउने पनि समय हो। त्यस कारणले गर्दा अहिले हामी सिजन अनाउन्समेन्ट भन्दा पनि पहिला त्यतातिर ध्यान छौँ र यो छिटै नै अनाउन्स गरि नै हाल्छौँ होला।
अर्को कमेडीका च्याम्पियनका चटके भन्ने सो त डेफिनेटली यहाँ अनाउन्सै भइसकेको छ। I think मिडियाहरूले कभरेज पनि गर्नुभएको थियो।
हो।
सिजन 2 भन्दा अगाडि मलाई लाग्छ त्यो आउँछ, जहाँ किनभने हामीले एउटा प्रड्युस त गऱ्यौँ कमेडियन्स, उहाँहरूलाई प्लेटफर्म खै त भन्दाखेरि यही प्रोडक्सनले नै प्लेटफर्म दिएर च्याम्पियनका चटके भन्ने सो चाहिँ यहाँले छिटै देख्न पाउनुहुन्छ होला।
त्यो चाहिँ कस्तो खालको फर्मेट हुन्छ अलिकति के भन्नुहुन्छ कि?
त्यो चाहिँ I think डिरेक्टरले यहाँलाई राम्रोसँग भन्न सक्नुहुन्छ।
या फर्मेट डिस्कसन एन्ड एभ्रिथिङ यो अफिसियल हामीले चाहिँ छिटै नै खास गरी हाम्रो प्लान थियो, तर अब अघि पनि मैले भनिहालेँ विशेष कारणवश हामी अलिकति त्यसलाई धकेलेर अलिक पछि नै त्यो अनाउन्समेन्ट फर्मेटदेखि लिएर एभ्रिथिङ, किनभने हामी पनि डिस्कसन फेजमै छौँ कि यसलाई कसरी बेटर बनाउने, कस्तो खालको कार्यक्रम बनाउने, त्यो भएर टु अर्ली छ अहिले चाहिँ।
ओके, आज फाइनलमा चाहिँ विशेष त मैले सुनेअनुसार चाहिँ मह जोडी आउँदै हुनुहुन्छ, राजेश हमाल आउँदै हुनुहुन्छ भन्नुभएको छ, यो सत्य हो कि के हो?
हजुर, यो सरप्राइज हो सत्यभन्दा पनि।
के छ त्यस्तो तयारीहरू तपाईँको फाइनली एकदम सबै प्रपर भइसक्यो तपाईँहरूको?
हामी हजुर धेरै अब एक हप्ता दुई हप्ता अगाडिदेखि नै खास यही चिजको लागि तयारी गर्नको लागि 2 विक्सको हामीले ब्रेक लिएको इन्टेन्सनली पनि तयार नै छौँ हामी। अब हाँसो हाँसोमै एउटा फुल कम्प्लिट एन्टरटेनमेन्टवाला प्याकेजमै हामीले चाहिँ यो प्रोग्रामलाई एन्ड गर्न सकौँ भन्ने नै हाम्रो सोच छ। अब होपफुली त्यस्तै होस्।
तर यो धेरैले चाहिँ के भने 2 हप्ता राख्यो भने चाहिँ यो चाहिँ भोट गर्नको लागि समय दियो, अलिकति धेरै खर्च गराउन लागि गऱ्यो भनेर अलिकति क्रिटिसिजम पनि भइरहेको थियो।
खर्च गराउनलाई भन्नाले
हजुर सत्य हो, सत्य हो, कुनै लुकाउनु पर्ने कुरा छैन।
होइन, तर कतिजनाले चाहिँ पछि कम्प्लेन पनि गर्नुहुन्छ नि, भोट गर्ने टाइमै थिएन भन्ने पनि गर्नुहुन्छ।
समय भएन भनेर।
र मलाई लाग्छ उसले भनेको जस्तै ग्रान्ड गर्नको लागि त टाइम पनि चाहियो र योभन्दा ग्रान्ड गर्ने हाम्रो इच्छा पनि थियो खासमा, तर यही अहिलेको जुन महामारीले गर्दाखेरि पनि हामीले गर्न पाएनौँ। हामीले आफ्नै स्टुडियोमै यो फर्स्ट सिजनको फिनाले चाहिँ गर्नु बाध्य भयौँ होइन। तर होपफुली सेकेन्ड सिजन योभन्दा भव्य तव्य तपाईँहरूले अझै गरिन्छ होला। धेरै कुरा सिकेका छौँ फर्स्ट सिजनबाट, त्यसलाई जति पनि मिस्टेक्सहरू गरेका छौँ होला फर्स्ट सिजनमा, त्यसलाई भनौँ न सेकेन्ड सिजनमा चाहिँ हामीले अझै अझै राम्रो बनाउँदै जाने प्रयास हुनेछ।
ओके, ग्रान्ड सक्सेस होस् र किनभने फर्स्ट सिजनको यो सकिँदा नसकिँदै सेकेन्ड सिजन खोजी भइसकेपछि नि सफलता भइसकेको छ। तपाईँहरूलाई बधाई छ। Thank you so much तपाईँहरूको।
Thank you so much. हस्, नमस्ते।
Thank you, thank you, thank you.
Thank you.
उहाँहरूले यस्तो लोकप्रियता हासिल गर्नुभयो होइन रिचाजी र रिमाजीले, ओ my God seat, पैसा हालेर पनि मैले यो के गरेँ, म किन छुइनँ यो सोमा अगाडि।
लोभ लाग्यो। सक्सेस प्राप्त गर्नुभयो जस्तो लाग्छ, कतिको गाली खाइयो जस्तो लाग्छ, कतिको ताली खाइयो?
एउटा जीवनै बाँचियो जस्तो भयो यो 4-5 महिना।
एभ्रिथिङ, मेरो फिजिकल, मेन्टल, तपाईँको हुन्छ नि मेरो पर्सनालिटीमा धेरै कुरामा मलाई सहायता पुगेको छ।
तपाईँलाई जोक भन्ने बित्तिकै कुन जोक याद आउँछ रिचाजी?
ओहो, धेरै जोक्सहरू याद आउँछ।
मलाई जोक याद आउँछ, जोक भनेदेखि जोक यो सरप्राइज हो सत्य भन्दा पनि।
जोक